ल अब 5 युनिट सिद्ध्याउँ कि 7 युनिट सुरु गरौँ बिहानमा? 5 युनिट सिद्ध्याउँ कि 7 युनिट सुरु गरौँ? ल भन्नु त, बिहान र बेलुका जोडिनु कति कति हुनुहुन्छ सँगै? मैले 5 युनिट सिद्ध्याउँ कि युनिट 5 कम्प्लिट गरौँ? गुड, युनिट 5 कम्प्लिट गरौँ पहिला। अनि हिजो यहाँसम्म पुगेको थिएँ म। हिजो म यहाँसम्म पुगेको थिएँ। कहाँबाट पुगेको थिएँ? टिपिटी तालिमको व्याख्या गरिरहेको थिएँ। यही व्याख्या गरेँ मैले। टिपिटी तालिमको बारेमा व्याख्या गरेको थिएँ। टिपिटी तालिम दुई चरण 30 30 दिने हुन्छ र 30 दिनको हुन्छ, 15 दिनको पूर्णाङ्क 50, 15 दिनको पूर्णाङ्क 50। पहिलो चरणमा जसरी क्रियाकलाप सञ्चालन हुन्छ दोस्रो चरणमा त्यसरी नै हुन्छ भनेर हिजो भने। र तालिम केन्द्रमा कार्यशालामा 10 दिने हुन्छ 40 पूर्णाङ्कको र 3 अङ्क हुन्छ हाजिरी नियमितताको, 2 अङ्क अनुशासनको, 10 अङ्क प्रस्तुतिको, 25 अङ्क लिखित हुन्छ भने मैले। र एक सेसन अनुपस्थित भयो 0.5 अङ्क दरले घट्छ र 5 सेसन अनुपस्थित भएमा तालिमको मान्यता पाइँदैन भनेर भने। अनि हिजो अर्को के पनि भने मैले भने 5 दिन विद्यालयमा 10 पूर्णाङ्क हुन्छ। पाठयोजना निर्माण, प्रतिवेदन, कार्यमूलक अनुसन्धान, कक्षा अवलोकन, प्रबाट प्रमाणित 45 दिनभित्र तालिम केन्द्रमा पेश, आवश्यकता अनुसार 7 दिन थप्न सकिन्छ भने मैले। र 90 देखि माथि ल्याउने विशिष्ट र प्रथम श्रेणी, 75 देखि 89 ल्याउने प्रथम श्रेणी, 60 देखि 74 द्वितीय श्रेणी, 50 देखि 59 तृतीय श्रेणी भनेर मैले हिजो तपाईँहरूलाई भने। यहाँसम्म मैले भनेको थिएँ है। अब तपाईँहरूले के गर्नु पर्यो भने विद्यालय क्षेत्र सुधार कार्यक्रममा शिक्षक तालिम कार्यशाला 5 दिन, अहिले टिपिटी तालिम जान्दा हुन्छ हाम्रो टिपिटी तालिम। अब अहिले शिक्षकको पेसागत विकासको प्रारूप 2072 हेरी यता जाउँ। ल, शिक्षकको पेसागत विकासको प्रारूप 2072 वर्तमान शिक्षक तालिमतिर जाउँ। ल, शिक्षकको पेसागत विकासको प्रारूप 2072 वर्तमान शिक्षक तालिमतिर जाउँ। वर्तमान शिक्षक तालिमतिर जाउँ। अब शिक्षकको पेसागत विकासको प्रारूप शैक्षिक जनशक्ति विकास परिषद 72 चैत्र 3 बाट स्वीकृत भएको शिक्षकको पेसागत विकासको प्रारूप कहाँबाट? शैक्षिक कहाँबाट? शैक्षिक जनशक्ति विकास परिषदबाट स्वीकृत भएको कहिले? 2072 चैत्र 3 गते स्वीकृति भएको हो। शिक्षकको पेसागत विकासको प्रारूप 2072 शैक्षिक जनशक्ति विकास परिषदबाट 2072 चैत्र 3 गते स्वीकृति भएको हो है त। आर्थिक वर्ष 73-74 देखि सञ्चालित विद्यालय क्षेत्र विकास कार्यक्रम कहिले सोध्छ? विद्यालय क्षेत्र विकास कार्यक्रम कहिले सुरुवात भएको? आर्थिक वर्ष 2073 2074बाट क्षेत्र विकास कार्यक्रम 2073-74बाट आर्थिक वर्ष 2073-74 सञ्चालित विद्यालय क्षेत्र विकास कार्यक्रम 2016देखि 23सम्मको यो आवधिक योजना 2016बाट 23सम्मको अन्तर्गत 30 दिने पेसागत विकास तालिमलाई 15-15 दिनमा दुई मोड्युलमा सञ्चालन गरेको भनेर अहिले मैले भने टिपिटी तालिम हो यो। यो टिपिटी तालिमकै कुरा गरेको छ। यो टिपिटी तालिम यो आर्थिक वर्ष 2073-74देखि सञ्चालित विद्यालय क्षेत्र विकास कार्यक्रमले पनि टिपिटी तालिमलाई अगाडि बढाएको हो। र शैक्षिक तालिम केन्द्रमा पहिला 29वटा थिए, 29वटाबाट हटेर 7 भनेको मैले होइन। र अगुवा स्रोत 46मा आधारित तालिम सञ्चालन गर्ने व्यवस्था भएकोमा आर्थिक वर्ष 75-76 देखि शिक्षा तालिम केन्द्र 7वटा मार्फत प्रमाणीकरण शिक्षक तालिम सञ्चालित छन्। यो मैले हिजै भनिसकेको हो। 29वटा थिए, 9वटा र 20वटा, 9 क श्रेणीका, 20वटा ख श्रेणीका। अब तिनीहरूलाई हटाएर अहिले जम्मा 7वटा मात्रै तालिम केन्द्र सञ्चालनमा छन् भनेर मैले हिजै भनिसकेँ। अब प्रमाणीकरण शिक्षण तालिमको अब यता हेरियो पनि तपाईँले जान्नुपर्छ। ल, प्रमाणीकरण शिक्षक तालिम, प्रमाणीकरण शिक्षक तालिम हेर्नुहोस्। शिक्षक पेसागत विकासको प्रारूप 2072 अनुसार प्रमाणीकरण तालिम 30 दिनको हुनेछ र 15-15 दुई चरणमा यो मैले पनि भनिसकेँ। दुई चरणको तालिमलाई 10 दिनको पहिलो खण्ड यो पनि भनिसकेँ। 10 दिनको पहिलो खण्डको तालिम प्रदायक संस्थामा 5 र यो मैले भनिसकेँ। अब तपाईँलाई एउटा कुरो मैले भन्नु बिर्सिएछु यहाँ, एउटा कुरो के हेरे यहाँ फेरि यहीँ पनि छ शिक्षक पेसागत तालिम अझै यहाँ पनि छ, मैले अझै क्लियर गरिदिएको छु एकदम क्लियरली यहाँ। ल, यहाँ एकदमै क्लियर छ, यहाँ हेर्नु त। ल, एकजनाले उठेर पढ्ने, ल ए सरी उठेर भन्नु आयो, एक अलिक क्लियर आएन भन्नुभयो, अलिक क्लियर आएन हो। स्पोट लाइट छ। ल, अब क्लियर हुन्छ, ल अब क्लियर भयो। ल ल, अब एकजना साथीले आज एकदमै थोरै जम्मा 489 जना आउनुभएको छ। अब फेरि यो पढेँ मैले, पढिनँ मैले हिजो आएन भन्नुहुन्छ। म आइनँ हिजो भन्नुहुन्छ। ल अजित यादवजी, ल सर र पढ्नुहोस् त। अजित यादव, ल अजित यादव तपाईँको सुनिएको छ है, राम्रोसँग बोल्नुहोस्।
हस् सर।
ल, यो
शिक्षक पेसागत दक्षता टिपिटी तालिमलाई दुई भागमा बाँडिएको छ, दुई चरणमा बाँडिएको छ। 15 दिन र 15 दिन गरी। पहिलो चरणमा 10 दिन तालिम केन्द्रमा हुन्छ र 5 दिन विद्यालयमा हुन्छ। तालिम केन्द्रमा 40 पूर्णाङ्क हुन्छ र विद्यालयमा 5 पूर्णाङ्क हुन्छ, 10 पूर्णाङ्क हुन्छ, जम्मा दुवै मिलाएर 50 पूर्णाङ्क हुन्छ। त्यसै गरी 40 अङ्क पूर्णाङ्कमा जुन चाहिँ तालिम केन्द्रमा हुन्छ त्यसमा नियमित उपस्थितिमा 3 अङ्क, अनुशासनमा 2 अङ्क, प्रस्तुतिकरणमा 10 अङ्क र लिखित परीक्षामा 25 अङ्क हुन्छ। त्यसै गरी विद्यालयमा प्राप्त गर्ने पाठ्ययोजना मार्फत 15 अङ्क, 15 पाठ्ययोजना मार्फत, त्यसपछि प्रतिवेदन कार्यमूलक अनुसन्धान मार्फत, कक्षा अवलोकन र पृष्ठपोषण मार्फत, प्रभावबाट प्रमाणित र 45
दिनभित्र तालिम हो
प्रतिवेदन बुझाउनु पर्छ। आवश्यक परे 7 दिन थप हुन्छ। हस् सर।
हस्, धन्यवाद। अब 5 सेसन अनुपस्थित रहेमा तालिम पुरा नहुने, 1 सेसन अनुपस्थित रह्यो भनेर भने मैले, अनि सहभागीको यो पनि भने। एउटा कुरा तपाईँलाई भन्नु बिर्सेको थिएँ मैले, यहाँ जोडियो है, विशेष विद्यालयका शिक्षकलाई भन्न खोजेको अपाङ्ग शिक्षकहरूका लागि यो 15-15 दिन दुई पटक बोलाउन झ्याउ रे अपाङ्ग शिक्षकहरूलाई के।
हजुर हजुर।
शिक्षक अपाङ्ग छन्, कहाँको दुई दुई पटक बोलाउने, एकै पटकमा टुङ्ग्याइदिने भनेर यो दुवै चरणलाई एकै चरणमा मिलाएर एकै चरणमा 30 दिनको बनाइदियो अरे, 15-15 दिनलाई मिसाएर 30 दिन। अनि कार्यशालामा 80 अङ्क र र विद्यालयमा 20 अङ्क क्या। अहिलेको 15-15 दिनलाई मिसाएर एकैचोटि 30 दिनमा एकै चरणको बनाइन्छ अरे। विशेष विद्यालयका शिक्षक भन्न खोजेको अपाङ्ग विद्यालयमा पढाउने अपाङ्ग शिक्षकहरूका लागि हो। यो कार्यशालामा कति दिन? तालिम केन्द्रमा 80 पूर्णाङ्क, 80 पूर्णाङ्क 10 10 20 दिन र विद्यालयमा के अरे विद्यालयमा 5 5 10 दिन र 10 10 पूर्णाङ्क 20 पूर्णाङ्क गरेर दुईटै चरणलाई एकै दिनमा मिलाइन्छ भनेर भन्नु खोजेको। बुझ्नुभयो अर्थ? विशेष विद्यालयको अर्थ बुझ्नुभयो? एकदम थोरै आउनु भएको छ आज, जम्मा 500 जना मात्रै आउनु भएको छ आज। विशेष विद्यालयमा शिक्षक कति हुन्छन् भनेर बुझ्नुभयो? के अरे कसरी तालिम दिन्छ भन्ने बुझ्नुभयो अजितजी?
बुझेँ सर, बुझेँ।
अब दुइटै 15-15 दिनलाई मिसाएर एकै दिन 30 दिन बनाइदिने कि, अनि पूर्णाङ्क डबल डबल बनाइदियो, भइहाल्यो, सिद्धियो। ल अब हिजो सेवाकालीन प्रमाणीकरण शिक्षक तालिम 2073 यो ठ्याक्कै त्यही हो, हामीले जे भनेको त्यही हो, हेर्नै पर्दैन यो। यो मैले जे भनेको थिएँ ठ्याक्कै त्यही हो, प्रबाट प्रतिवेदन प्रमाणित के भन्नै पर्दैन, यो सबै त्यही हो, माथिले मैले भनेको कुराहरू। ल अब शिक्षक तालिमको आवश्यकता र उपयोग, यो मैले हिजै भनिसकेँ। शिक्षक तालिमको आवश्यकता र उपयोग प्रभावकारी शिक्षणको लागि आवश्यकता रुचिका लागि यो हिजो विषयवस्तु भनिसकेको विषयवस्तु। र शिक्षकको पेसागत विकासका उपाय र तिनको प्रयोग। अब कसरी शिक्षकको पेसागत विकास गर्ने त भन्ने विषयमा अब एकजनाले यहाँ सर र तपाईँहरूले पढ्दाखेरि अलिक को हुनुहुन्छ सर स्लाइड देखाइदिनु भन्नुभएको छ, स्लाइड त देखाइरहेको छु जस्तो लाग्छ मलाई। ढिलो आउने साथीहरूले यसरी किचकिच गर्ने होइन है बिचमा, ढिलो आउने नगराइकन म रेकर्डेड भिडियो हेर्छु पछि भन्ने, ढिलो आउने पहिलाको देखाइदियो भन्नु हुँदैन, अरू साथीहरूलाई असर पर्छ नि। ल सीता मल्लजीलाई दिएँ मैले। ल सीता मल्लजी सर अलि मिलाएर पढ्न सक्नु पर्यो। सीता मल्ल, ल मिलाएर पढ्न सक्नु पर्यो है सीताजी। ल सीता मल्ल।
यस सर, शिक्षकको पेसागत विकासका उपायहरू र तिनको प्रयोग, शैक्षिक योग्यता अभिवृद्धि नम्बर 1, नम्बर 2 शिक्षक तालिम कार्यक्रम सञ्चालन, नम्बर 3 शिक्षक प्रशिक्षण गोष्ठी सेमिनार कार्यशाला सञ्चालन, नम्बर 4 सूचना प्रविधिको प्रयोग, नम्बर 5 पेसागत अनुभव आदान प्रदान, नम्बर 6 अनुगमन सुपरिवेक्षण र मूल्याङ्कन, नम्बर 7 स्वास्थ्य
स्वअध्ययन हो यहाँ स्वा भन्छ, स्वअध्ययन भनेको आफै अध्ययन गर्ने। हजुर।
सो अध्ययन खोज कार्यमूलक अनुसन्धान, नेक्स्ट नम्बर तालिम तथा प्रशिक्षणमा भाग लिने, अर्को छ पेसागत अनुसन्धान कार्य गर्ने, त्यो भनेको कार्यमूलक अनुसन्धान या फेरि परियोजना कार्य। नेक्स्ट नम्बर छ सूचना सञ्चार तथा प्रविधिको प्रयोग मार्फत सो अध्यावधिक हुने। नेक्स्ट
हो, so self up to date भनेको यो सो अध्यावधिक भनेको सेल्फ अपडेट हुने भनेको है, यसले भनेको सेल्फ अपडेट। हजुर अगाडि बढ्नुहोस्।
सन्दर्भ सामग्रीको अध्ययन गर्ने, अर्को छ आफूले अरूको कक्षा अवलोकन गर्ने र अरूलाई आफ्नो कक्षा अवलोकन गर्न लगाई पृष्ठपोषण दिने लिने दिने। त्यसपछि छ पाठ्यक्रम शिक्षक निर्देशिका आदि अध्ययन गरी त्यसलाई आन्तरिकीकरण गर्ने। अनि लास्टमा छ शिक्षण सिकाइसँग सम्बन्धित लेख रचना प्रकाशित गरी पृष्ठपोषण लिने दिने।
धन्यवाद राम्रो प्रस्तुतिको लागि। अब शिक्षकको पेसागत विकासका उपायहरू यी नै छन्। एक शैक्षिक योग्यता अभिवृद्धि गर्नु पर्यो हामीले, होइन, हामीले शैक्षिक योग्यता अभिवृद्धि गर्नु पर्यो, शिक्षकको तालिम सञ्चालन गर्नु पर्यो, गोष्ठी सेमिनार कार्यशालामा जानु पर्यो, सूचना प्रविधिको प्रयोग गर्नु पर्यो, नवीनतम प्रविधिहरूको, पेसागत अनुभव मसँग भएको अनुभव तपाईँसँग साट्ने, तपाईँसँग भएको मसँग साट्नु पर्यो, अनुगमन गर्ने, सुपरिवेक्षण गर्ने, मूल्याङ्कन गर्नु पर्यो, खोज गर्ने, कार्यमूलक अनुसन्धान गर्नु पर्यो। अहिले त सबैभन्दा एक्सन रिसर्च, कार्यमूलक अनुसन्धान सबैभन्दा राम्रो मानिन्छ, कार्यमूलक अनुसन्धान गर्नु पर्यो र पेसागत अनुसन्धान पनि गर्नु पर्यो। परियोजना कार्यदेखि लिएर आफू स्व अध्यापक हुने, स्रोत सामग्रीको अध्ययन गर्ने, पाठ्यपुस्तक शिक्षक निर्देशिका मात्रै होइन, स्रोत सामग्रीहरूको पनि अध्ययन गर्ने र अरूको कक्षा अवलोकन गर्ने, आफ्नो कक्षा अवलोकन गरेर लगाउने, पृष्ठपोषण लिने, पृष्ठपोषण दिने र शिक्षक निर्देशिकाहरू पाठ्यक्रमको नियमित अध्ययन गर्नु पर्यो र विभिन्न किसिमका लेख रचनाहरू प्रकाशित गर्ने हो। अनि राम्रो भयो कि भएन भनेर साथीहरूसँग पृष्ठपोषण दिने है त। अब विद्यालय सिकाइ सङ्गठनतिर म गएँ। विद्यालय सिकाइ सङ्गठन एकजनाले सर र तपाईँलाई नै एक्टिभ गराएँ मैले। सर क्लियर छैन भनेको अनुजा अधिकारी उहाँलाई पढ्न दिन्छु, क्लियर छ कि छैन थाहा हुन्छ। अनुजालाई दिएँ ल, उहाँले पढ्न दिएपछि क्लियर छ कि छैन त्यहाँदेखि थाहा हुन्छ। ल ल पढ्नुहोस् Anuja Adhikari.
Sir good morning.
Good morning.
यो क्लियरै आएको छैन कि किन होला है? फेरि लिभ गरेर फेरि खोल्दा पनि क्लियर देखेको छैन।
पहिलो साथीले क्लियरली पढ्नुभयो के अरे दुईजनाले पक्कै क्लियर भएर होला।
हो त नि, उहाँहरूको त क्लियर आयो भन्नुभएको थियो, मेरोमा त कति किर।
ल ठिक छ, मै भन्छु ल, मै पढ्छु। अब विद्यालय सिकाइ सङ्गठन भनेको यता हेर्नुहोस्, प्रभावकारी सेवा प्रवाह गर्न, निर्दिष्ट लक्ष्य प्राप्ति गर्न, ज्ञानात्मक कार्यको वातावरण निर्माण गर्न, सृजनात्मक सिकाइ वातावरणको निर्माण गर्दै परिवर्तित सन्दर्भमा अनुरूप सङ्गठनलाई प्रतिस्पर्धी र नतिजामूलक बनाउने सोचका साथ सन् 1990 को दशकपछि 1990 को दशकपछि 1990 को दशकपछि यो अवधारणा आएको हो। के को अवधारणा? विद्यालय सिकाइ सङ्गठन 1990 को दशकपछि आएको। अब विद्यालय सिकाइ सङ्गठन के को लागि त? सेवा प्रवाह गर्नका लागि। सुन्नुहोस् है, विद्यालय सिकाइ सङ्गठन के का लागि? सेवा प्रवाह गर्नका लागि, लक्ष्य प्राप्ति गर्नका लागि, ज्ञानात्मक कार्य निर्माण गर्नका लागि, सृजनात्मक सिकाइ वातावरण निर्माण गर्नका लागि, यसका लागि विद्यालय सिकाइ सङ्गठनको आवश्यकता हो है। अनि अर्को यो अवधारणाको सूत्रपात पिटर सेन्ज हुन्। हेर्नुहोस् है, विद्यालय सिकाइ सङ्गठनका सूत्रधार, विद्यालय सिकाइ सङ्गठनका सूत्रधार को रहेछन्? विद्यालय सिकाइ सङ्गठनका सूत्रधार विद्यालय सिकाइ सङ्गठनका सूत्रधार पिटर सेन्ज हो नि। पिटर सेन्ज, यो तपाईँले थाहा पाउनु पर्यो, पिटर सेन्ज हुन्। खास गरी विकेन्द्रीकरण गरेर मात्र विद्यालय संस्थाको रूपान्तरण हुन सक्ने मान्यताका साथ यो अवधारणा अगाडि आएको। यो सिकाइ सङ्गठन, यो विद्यालय सिकाइ सङ्गठन केमा आधारित छ? विकेन्द्रीकरण नीतिमा, विकेन्द्रीकरणमा। विकेन्द्रीकरणमा आधारित छ। विद्यालय सिकाइ सङ्गठनमा विद्यालयका प्रधानाध्यापक, शिक्षक लगायत शिक्षण सिकाइ क्रियाकलापका लागि सक्षम एवं जिम्मेवार बनाउनु पर्ने अवधारणा साथ अघि सारेको अवधारणा विषय। यसमा विशेष गरी विद्यालय सिकाइ सङ्गठन जिम्मेवार कसलाई? प्रलाई जिम्मेवार बनाउन र शिक्षकलाई जिम्मेवार बनाउन, शिक्षकलाई जिम्मेवार बनाउन यो अवधारणा अगाडि सारिएको हो र जिम्मेवारी बनाउनका लागि। अब यसको विशेष गरी सङ्गठनको मुख्य आशय के हो? सेवा प्रवाह गर्नु, सेवा प्रवाह, लक्ष्य प्राप्ति हो, लक्ष्य प्राप्ति, वातावरण, राम्रो वातावरण निर्माण, वातावरण निर्माण, सृजनात्मक वातावरण निर्माण, सृजनात्मक वातावरण निर्माण। यसका लागि के गरिएको? विद्यालय सिकाइ सङ्गठन अगाडि सारिएको, यसको अवधारणा अगाडि सारिएको। यसको अवधारणा 1990 मा आएको। यति बुझ्नु पर्यो, धेरै भन्नु परेन। ल अब राम्रोसँग नेटवर्कले मैले स्लाइड देखेन भन्ने साथीहरूले के बुझ्नुभयो भने, के बुझ्नु पर्यो भने विद्यालय सिकाइ सङ्गठन भन्ने 5 युनिटको 6 नम्बरमा छ। विशेष गरी सेवा प्रवाह गर्न, उद्देश्य हासिल गर्न, ज्ञानात्मक वातावरण निर्माण गर्न, सृजनात्मक वातावरण निर्माण गर्न विद्यालय शिक्षक सङ्गठन आवश्यक छ। 1990 को दशकपछि विद्यालय सिकाइ सङ्गठनको अवधारणा आएको हो। विद्यालय सिकाइ सङ्गठनको प्रतिपादक पिटर सेन्ज हुन् र विशेष गरी विद्यालयमा प्रलाई र शिक्षकलाई बढी जिम्मेवार बनाउनका लागि विद्यालय सिकाइ सङ्गठन जरुरी छ। र तपाईँले के बुझ्नु पर्यो भने यो विकेन्द्रीकरणमा आधारित छ। विद्यालय सिकाइ सङ्गठनको अवधारणा विकेन्द्रीकरणसँग नजिक छ। यति बुझ्नुहोस्, यहाँभन्दा धेरै परेन, सुने पनि बुझिन्छ यति है त। ल अब विद्यालय सिकाइ सङ्गठित रूपमा विकास गर्न ध्यान दिनुपर्ने कुरा। अब यसको विकास गर्नको लागि के के कुरामा ध्यान दिनुपर्छ त भनेर जान्नु पर्यो हामीले। के के कुरामा ध्यान दिनुपर्छ? एउटा ध्यान दिनुपर्छ व्यक्तिगत निपुणता हुनु पर्यो हामी, हो, व्यक्तिगत निपुणतामा ध्यान दिनु पर्यो। अर्को भने साझा दृष्टिकोणको निर्माणमा ध्यान दिनु पर्यो, पद्धतिगत सोचमा ध्यान दिनु पर्यो, मानसिक कार्य ढाँचेमा ध्यान दिनु पर्यो, सामूहिक सिकाइमा ध्यान दिनु पर्यो। यो भयो भने मात्रै विद्यालय सिकाइ सङ्गठित रूपमा अगाडि बढ्न सकिन्छ। हो, यो विद्यालय सिकाइ सङ्गठनलाई प्रभावकारी बनाउनका लागि व्यक्तिगत निपुणता चाहियो, ममा दक्षता, अनि साझा दृष्टिकोणको निर्माण गर्नु पर्यो, साझा अवधारणा र पद्धतिगत सोच, पद्धतिको विकास गर्नु पर्यो। व्यक्तिगत पूर्वाग्रह राखेर मनोमानी जे मन लाग्छ त्यही गर्ने होइन, व्यक्तिले पद्धतिले नियमले जे भन्छ त्यही मान्नु पर्यो। र मानसिक कार्य ढाँचा, म यो गर्छु त्यो गर्छु यसरी गर्छु, मानसिक कार्य ढाँचा बनाउनु पर्यो योजनाबद्ध तरिकाले। र समूह सिकाइमा जोड दिनु पर्यो। केमा जोड दिनु पर्यो? समूह सिकाइमा जोड दिनु पर्यो है त। ल अब अगाडि बढौँ। विद्यालयमा सिकाइ सङ्गठनका नियमहरू। ल पहिला पहिला हेरे यतातिर गएँ। ल विद्यालयमा सिकाइ सङ्गठनका निकायतिर कुन कुन हुन्? ल विद्यालयमा सिकाइ सङ्गठनका निकाय के के हुन् पहिला हेरौँ त। ल विद्यालयमा सिकाइ सङ्गठनका निकाय हुन्, विद्यालयमा सिकाइ सङ्गठनका निकाय जुनियर रेड क्रस हो। रेड क्रसबाट सेवामूलक भावना सिकिनको निर्माण हुन्छ, सेवा गर्न सकिन्छ। योबाट के गर्न सकिन्छ अरे? सेवा। स्काउटबाट पनि त्यही सेवा। र अर्को विद्यार्थीहरूको समूह र सदन, शिक्षकको विषयगत समूह, अतिरिक्त क्रियाकलाप सञ्चालन समूह, बाल क्लब, यिनीहरू के हुन्? विद्यालयमा सिकाइ सङ्गठनका निकाय हुन्। विद्यालयमा सिकाइ सङ्गठनका नियम निकायहरू यिनी हुन्। जुनियर रेड क्रस, स्काउट, विद्यार्थीहरूको समूह, शिक्षकहरूको विषयगत समूह, अतिरिक्त क्रियाकलाप सञ्चालन समूह, बाल क्लब, यिनीहरूलाई विद्यालयमा सिकाइ सङ्गठनका के भनिन्छ? निकाय भनिन्छ भनेर बुझ्नु पर्यो। ल अब विद्यालयमा सिकाइ सङ्गठनका नियमहरू के के छन् त? सुन्नु, नियमहरू के के छन्? ल सिकाइ सङ्गठनका नियमहरू विद्यालयमा के के छन् त त्यो हेर्नुहोस्। अर्को परिवर्तनका लागि सधैँ अग्रसर गराउने, एउटा परिवर्तनका लागि सधैँ अग्रसर गराउने। विद्यालय सिकाइ सङ्गठनका नियमहरू हेर्नुहोस्। परिवर्तनका लागि सधैँ अग्रसर गराउनुपर्छ अरे विद्यार्थीलाई, शिक्षकलाई। प्रयोगलाई प्रोत्साहन गर्ने रे, लर्निङ बाई डुइङमा आधारित हुनु पर्यो रे। अनि गल्तीबाट नयाँ कुरा सिक्ने, गल्ती त जसले पनि गर्छ, गल्तीबाट नयाँ कुरा सिक्ने हो रे यसको नियम है। गल्तीबाट नयाँ कुरा सिक्ने, राम्रा नराम्रा पक्षको पुरानो अनुगमन तथा मूल्याङ्कनको आधार प्रदान गर्ने, राम्रा पक्षहरूको नराम्रा पक्षहरूको पुरै विश्लेषण गर्न सक्नु पर्यो, नराम्रा कुरा हटाउने, राम्रा कुरालाई आत्मसात गर्ने। अनि आफ्नो कार्यक्षेत्रको वातावरणबाट सिक्ने, आफूले जहाँ काम गरिन्छ त्यहीँबाट सिक्ने हो। सिकाइलाई प्रोत्साहन र सम्मान, जहिले पनि सम्मान गर्नुपर्छ सिकाइलाई। ल सुरक्षाको प्रत्याभूति दिलाउने र सिकाइमा प्रोत्साहन र सम्मान गर्ने र सुरक्षाको प्रत्याभूति दिलाउने, यो कुराहरू जान्नु पर्यो है। र अब अनि विद्यालयलाई सिकाइ सङ्गठन बनाउन सकिने तरिका, कसरी सिकाइ सङ्गठन बनाउन सकिन्छ यता हेर्नुहोस्। व्यक्तिगत सिप र क्षमताको विकास गर्नु पर्यो। विद्यालयलाई सिकाइ सङ्गठन बनाउनको लागि व्यक्तिगत सिप र क्षमताको विकास गर्नु पर्यो। प्रत्येक व्यक्तिको व्यक्तिगत सिप र क्षमताको विकास गर्नु पर्यो हामीले पहिलो। अनि अर्को आफ्नो कार्य क्षमता, कार्यकुशलता अभिवृद्धि गर्ने मौका प्रदान गर्ने। र तपाईँसँग क्षमता छ, क्षमता प्रस्तुत गर्ने मौका पाउनु भएन तपाईँले कहिले राम्रो गर्नुहुन्न। तपाईँको क्षमता प्रस्तुत गर्ने मौका चाहियो, तपाईँले क्षमता प्रस्तुत गर्ने मौका चाहियो। र उच्च मनोबल बढाउनु पर्यो जहिले पनि। सिकाइ सङ्गठनलाई बलियो बनाउनका लागि सबैको उच्च के बनाउनु पर्यो? उच्च मनोबल बढाउनु पर्यो। सिकाइ वातावरण निर्माण, उच्च मनोबल र उत्प्रेरणा सक्षमताको विकास गर्नु पर्यो। गुणस्तरीय सेवा प्रवाह गर्नु पर्यो। के गर्नु पर्यो रे? गुणस्तरीय सेवा प्रदान गर्नु पर्यो। गुणस्तरीय सेवा प्रवाह गर्नु पर्यो। गुणस्तरीय सेवा प्रवाह गर्नु पर्यो। समस्या समाधान गर्न सामूहिक कार्यमा जोड दिनु पर्यो। समूह कार्य, सहकार्यात्मक कार्य वातावरणको सामाजिक अन्तर्क्रिया बढाउने, एक आपसमा सिकेका ज्ञान सिप खुला रूपमा आदान प्रदान गर्ने, हरेक व्यक्तिका नयाँ नयाँ विचार ल्याउने कार्यलाई सहर्ष स्वागत र प्रोत्साहन गर्ने। जसले नयाँ नयाँ सोच ल्याउँछ त्यो मान्छेलाई स्वीकार गर्नु पर्यो, त्यसलाई हामीले मान्न पर्यो। नयाँ नयाँ सोच ल्याउने मान्छेले, नयाँ नयाँ सोच ल्याउने मान्छेलाई हामीले मान्नु पर्यो है त। जसले नयाँ नयाँ सोच ल्याउँछ त्यो मान्छेलाई हामीले सम्मान गर्नु पर्यो, नयाँ नयाँ सोच ल्याउने। ल, विद्यालयमा प्रत्येक गतिविधि र क्रियाकलापहरू समुदायको सार्थक सहभागी गराउनु पर्यो। सहभागिता सबैभन्दा महत्त्वपूर्ण कुरा हो। उचित मूल्याङ्कन र प्रोत्साहन गर्नु पर्यो। संस्थाभित्रको कार्य संस्कृति, कार्य प्रक्रिया, सङ्गठन निर्माण प्रक्रिया, समुदायको सहभागिता, गतिशीलता, अवरोधको न्यूनीकरण गर्नु पर्यो। अनि एकले अर्काबाट सिक्ने वातावरण निर्माण गर्नु पर्यो। सबैको सम्मान गर्ने, एक अर्काबाट सिक्ने अवसर प्राप्त गर्ने, यस्ता किसिमका क्रियाकलापहरू विद्यालयमा गर्न जरुरी छ भनेर भन्नु पर्यो। यो महत्त्वपूर्ण है। स्क्रिनसट गर्नु, स्क्रिनसट। यसलाई स्क्रिनसट गर्नु होला। यो रन्जु कुमारी शाहजीले कुन एकाइ भन्नुभएको छ? कुन एकाइ होला यो? अनुमान गर्नुहोस् त, यसो यसो अनुमान गर्नुहोस् त, कुन एकाइ होला यो? ल ल हेर, यहाँबाट अध्यापन अनुमति पत्रबाट एउटा क्वेसन आउँछ तपाईँहरूलाई। अध्यापन अनुमति पत्र सम्बन्धी एउटा क्वेसन आउँछ, यो जान्नु होला। 100% यो आउने क्वेसन हो यो अध्यापन अनुमति पत्र। यो रन्जु कुमारी शाह के अरे, रन्जु कुमारी शाह नै हो। यो 5.7 लेखेपछि कति युनिट होला? रन्जु कुमारी शाहजी 5.7 लेखेपछि कति युनिट होला? मैले रन्जु कुमारी शाहबाटै सोधेँ, मैले अरूबाट होइन। 5.7 लेखेपछि कति युनिट होला? 57 युनिट। 5.7 लेखेपछि 57 युनिट। ल ल, अब कुनै पनि विद्यालय वा महाविद्यालयबाट प्रमाणपत्र प्राप्त व्यक्ति शिक्षण सिकाइका लागि योग्य वा सक्षम छ भने प्रदान गर्ने अनुमति अध्यापन अनुमति पत्र भनिन्छ। तपाईँ बिएड एमएड प्राप्त गर्नुभयो, योग्यता पुगिसक्यो, योग्यता पुगिसकेको मान्छेले अब यो शिक्षण पेसामा आउन पनि अब्बल छ है, सफल छ है भनेर दिइने अध्यापन अनुमति पत्र हो। अब यो तपाईँले यसको यहाँबाट एउटा क्वेसन फिक्स हो है, यतिबाट फिक्स क्वेसन एउटा है, अलि ध्यान दिनु होला। एउटा क्वेसन फिक्स्ड, एउटा क्वेसन फिक्स हुन्छ यहाँबाट है। सर्वप्रथम विक्रम सम्वत 2023 सालमा 3 अञ्चल बागमती, नारायणी र गण्डकीमा प्रावि पढाउन चाहनेका लागि अध्यापन अनुमति पत्रको व्यवस्था गरिएको। सुरुमा 2023 सालमा, 2023 सालबाट यसको प्रयोगमा आएको रहेछ हो। शिक्षक सेवा आयोगको नियमावली 2057 को परिच्छेद 3 मा अध्यापन अनुमति पत्रको व्यवस्था छ। शिक्षक सेवा आयोगको नियमावली 2057 को परिच्छेद 3 मा अध्यापन अनुमति पत्रको व्यवस्था गरिएको छ। शिक्षा ऐन 2028 को 7औं संशोधन 58/10/25 धेरै पटक भनिसकेँ, यसले अध्यापन अनुमति पत्रलाई अनिवार्य बनाएको हो। यो आउन सक्ने क्वेसन हेर, यो महत्त्वपूर्ण क्वेसन यही हो, यहीँसँग सम्बन्धित छ। शिक्षा ऐन 2028 को 7औं संशोधन 58/10/25 ले अध्यापन अनुमति पत्रलाई अनिवार्य बनाएको कुरा मैले तपाईँहरूलाई जानकारी गराएँ।
शिक्षा ऐनको दफा 11 को ङ उपदफा 1 मा यो ऐन प्रारम्भ भएपछि आयोगबाट अध्यापन अनुमति पत्र नलिई कसैले पनि शिक्षक पदको उम्मेदवार हुन पाउने छैन भनेर भनिएको छ। हो, शिक्षा ऐनको दफा 11 को ङ उपदफा 1 मा यो ऐन प्रारम्भ भएपछि आयोगबाट अध्यापन अनुमति पत्र नलिई कसैले पनि शिक्षक पदको उम्मेदवार हुन पाउने छैन भनेर यसरी व्यवस्था गरिएको छ। ल, अब हामी 5.7 भनेको 57 युनिटमा छौँ। ल, 57 युनिट, 5 युनिटको सातौँ टपिकमा छौँ, युनिट 5 को सातौँ टपिकमा छौँ भन्न खोजेको। एकाइ 5 को सातौँ टपिकमा छौँ। यो शिक्षकको पेसागत विकासहरू जति सबै 5 युनिटमा हो। ल, अब शिक्षक यो अध्यापन अनुमति पत्रको आवश्यकता कहिलेबाट प्र्याक्टिसमा आएर छ? 2023 सालमा 3वटा अञ्चलमा प्राथमिक तहमा पढाउने शिक्षकका लागि अध्यापन अनुमति पत्र दिएको रहेछ भन्ने थाहा पाउनु पर्यो। शिक्षक सेवा आयोग नियमावलीको परिच्छेद 3 मा अहिले शिक्षक लाइसेन्सको व्यवस्था छ भन्नु पर्यो। सातौं शिक्षा ऐनको सातौं संशोधन 2058 10/25 ले शिक्षक लाइसेन्स अनिवार्य गरेको भनेर बुझ्नु पर्यो। अनि अब यसको आवश्यकता र औचित्य अथवा महत्त्व, ल यही हेर्दा हुन्छ आवश्यकता र महत्त्व। किन आवश्यकता छ त शिक्षक तालिमको? हेर्नुहोस्, शिक्षक तालिमको आवश्यकता र महत्त्व यता हेर्नुहोस् है। के अरे शिक्षक तालिमले उसको अध्यापन अनुमति पत्रको आवश्यकता किन? एउटा सेवा प्रवेशको आधार तयार पार्न, अर्को तेजाबी जनशक्ति भनेको इन्टेलिजेन्स, एकदम तीक्ष्ण बुद्धि भएका तेजाबी जनशक्तिलाई क्षमतावान व्यक्तिलाई शिक्षकको रूपमा भित्र्याउन, अर्को निरन्तर सिकाइलाई जोड दिन, अर्को शिक्षामा राजनीतिक पहुँचको आधारमा शिक्षक नियुक्ति रोक्न, पेसागत सिप अभिवृद्धि गर्न, प्रतिबद्ध र उत्तरदायी बोध गर्ने जनशक्ति शिक्षण पेसामा संलग्न गराउन, शिक्षकको पेसालाई सम्मानित बनाउन, गुणस्तर अभिवृद्धिको आधार तय गर्न, शिक्षकको छनौट प्रक्रियालाई व्यवहारिक र वैज्ञानिक बनाउनका लागि अध्यापन अनुमति पत्र आवश्यकता परेको। अनि अर्को शिक्षणमा सृजनशीलताको वातावरण सुनिश्चित गर्नका लागि पनि यो शिक्षक लाइसेन्सको आवश्यकता परेको। ल है त, शिक्षक लाइसेन्सको आवश्यकता किन पर्यो? ल हेर्नुहोस् है, सेवा प्रवेशको आधार तयार गर्न, तेजाबी जनशक्तिलाई क्षमतावान व्यक्तिलाई शिक्षक रूपमा भित्राउन, निरन्तर सिकाइलाई जोड दिन, शिक्षामा राजनीतिक पहुँचको आधारमा शिक्षक नियुक्ति रोक्न। अब लाइसेन्स न जुन जसलाई पाए लाइसेन्स नभइकन जसलाई पनि नियुक्ति गर्न पाइँदैन, छोरा छोरी भतिजा भतिजी सालीलाई नियुक्ति गर्छन् राजनीतिक दलका नेताले। लाइसेन्सै अनिवार्य गर्दै पछि त तिनका छोराछोरीले लाइसेन्स ननिकाले भने त कम्पिटिसन हुन्छ नि, फेयर कम्पिटिसन। अनि पेसागत सिप अभिवृद्धि गर्न, प्रतिबद्ध र उत्तरदायी बोध गर्ने जनशक्ति शिक्षा पेसामा भित्र्याउन, शिक्षकको पेसालाई सम्मानित बनाउन, गुणस्तरको अभिवृद्धिको आधार तय गर्न, शिक्षकको छनौट प्रक्रियालाई व्यवहारिक र वैज्ञानिक बनाउन र शिक्षणमा सृजनशीलताको वातावरण सुनिश्चित गर्नका लागि अध्यापन अनुमति पत्रको आवश्यकता छ भनेर थाहा पाउनु पर्यो। ल, अब शिक्षकको नैतिक मूल्य, मान्यता, उत्तरदायित्व र तिनको परिपालन। अब यसलाई मैले पढाउनै पर्दैन। शिक्षक नैतिकवान हुनु पर्यो, कर्तव्यनिष्ठ हुनु पर्यो, एउटा नमुना व्यक्तिको रूपमा प्रस्तुत हुनु पर्यो, शिक्षकका हरेक क्रियाकलापहरू विद्यार्थीले अनुसरण गर्ने योग्य शिक्षक हुनु पर्यो। यही हो हामीले जान्नु पर्यो। हो, आचरणयुक्त हुनु पर्यो शिक्षक। यही हो, यसमा चाहिँ भाषागत विषय हो, यो सरले हेर्दा हुन्छ। शिक्षक नैतिकवान, मूल्यवान, मान्यता, उत्तरदायित्व र तिनको परिपालन हुनु पर्यो भनेर हामीले बुझ्नु पर्यो। यी शिक्षकका के पनि छ, शिक्षकको आचार संहिता पनि छ। शिक्षकको आचार संहिता उल्लेख छ। शिक्षा नियमावलीको 133 मा शिक्षकले पालना गर्नुपर्ने आचार संहिता छ। शिक्षा नियमावलीको नियम 133 मा, शिक्षा नियमावलीको नियम 133 मा शिक्षकले के गर्नु हुने के नगर्नु हुने, के गर्नु हुने, आफूले खटाएको ठाउँमा तोकिएको काम गर्ने, निर्धारित समयमा नियमित रूपले विद्यालय आउने जाने, आफ्नो सेवा सम्बन्धी कुरामा मतलब साध्य मनसाले कसैमाथि कुनै राजनीतिक अवाञ्छनीय प्रभाव नपार्ने शिक्षकले हो। अनि शिक्षकले के गर्नु पर्यो, अनि कुनै किसिमको खलल बनाउनु भएन वातावरण। विद्यार्थीलाई योग्य नागरिक बनाउने उद्देश्यले अध्ययन र अध्यापनलाई मुख्य लक्ष्य बनाउने, आज्ञाकारी, अनुशासन, सद्भाव, सहयोग, सदाचार, सहानुभूति हुने शिक्षक। कुनै भाषा, सम्प्रदाय र धर्म विरोधी भावना शिक्षक र विद्यार्थी बिचमा फैलाउनु हुँदैन शिक्षकले। अनि शिक्षकले जिल्ला शिक्षा अधिकारीको स्वीकृति नलिई आफू बहाल रहेको विद्यालय बाहिर काममा जानु हुँदैन। अनि विद्यालय वा शैक्षिक संस्थाको माध्यमद्वारा राष्ट्रिय भावना जागृत गराउनु पर्यो शिक्षकले। हो, प्रदर्शन, हडताल जस्ता काममा जानु भएन शिक्षक। विद्यार्थीलाई शारीरिक वा मानसिक यातना दिनु भएन, यो जान्नु पर्यो, यो जान्नु पर्यो। अब मादक पदार्थ सेवन गरी विद्यार्थी विद्यालय गयो भने चोइट हुन्छ शिक्षक। ल, अब यी यस्ता यस्ता समस्या छ, यी कुराहरू हामीले थाहा पाउनु पर्यो। ल, स्थानीय तह र विद्यालयमा शैक्षिक अनुगमन, सुपरिवेक्षण र तथा पेसागत विकासमा सहयोग भनेको छ। यो अनुगमन हुन पर्यो, सुपरिवेक्षण र पेसागत विकासका कुराहरू गरेको छ यहाँ। अनुगमन पनि दुई प्रकारका हुन्छन्, एउटा निरन्तर अनुगमन, अर्को दिगोपन अनुगमन। अनि अनुगमन कसरी गरिन्छ त? अनुगमन तरिका नियमित प्रतिवेदन लिएर सरकारहरूसँग छलफल गरेर, सार्वजनिक परीक्षण, सामाजिक सुनवाई, सामाजिक परीक्षण जस्ता विधि गरेर, स्थलगत अवलोकन गरेर, नागरिक समाजका संस्थाहरू परिचालन गरेर अनुगमन गर्न सकिन्छ। अनुगमन दुई प्रकारका छन्, एउटा निरन्तर अनुगमन, अर्को दिगोपन अनुगमन। ल, सुपरिवेक्षकका गुणहरू। सुपरिवेक्षण कस्तो हुनुपर्छ है? सुपरिवेक्षण कस्तो हुनुपर्छ? सुपरिवेक्षणको गुणहरू हेर्दैछु म। सुपरिवेक्षणको गुण, ल एकजनाले सुपरिवेक्षणको गुण सरेर हेर्ने त। ल, सुपरिवेक्षण। ल, कमलाजीले सुपरिवेक्षकका गुणहरू पढ्नुहुन्छ। ल, सुपरिवेक्षकका गुण। सुपरिवेक्षक जुन व्यक्तिले निरीक्षण गर्छ, मूल्याङ्कन गर्छ, अवलोकन गर्ने मान्छेलाई सुपरिवेक्षक भनिन्छ। कमलाजी।
सर नमस्ते।
नमस्ते। सुपरिवेक्षकका गुणहरू तपाईँले फटाफट भन्न सक्नुहुन्छ?
हस् सर। ल, सुपरिवेक्षकका गुणहरू चाहिँ तीन प्रकारमा बाँडेको छ। एउटा व्यक्तिगत गुण, अनि अर्को पेसागत गुण, अनि सामाजिक गुण। अनि व्यक्तिगत गुणमा चाहिँ आधार र विश्वास जित्न सक्ने योग्यता, उत्सुकता, मौलिकता, स्रोतपूर्णता, सहानुभूति र संवेदनशील, पर्याप्तता बोध, इमान्दारिता, प्रजातान्त्रिक र सहयोगात्मक रहेको छ। त्यसपछि पेसागत गुण अन्तर्गत चाहिँ पर्याप्त शिक्षा, शिक्षण शिल्प, सिप होला है सर, शिल्प
शिक्षण सिप हो हजुर।
हजुर, प्रक्रिया र परिणामको महत्त्वको ज्ञान, व्यावसायिक शिक्षा, शैक्षिक सामग्री विधिहरूको ज्ञान, परीक्षण, प्रयोग, अनुसन्धानमा दक्षता रहेको छ। अनि लास्टमा चाहिँ सामाजिक गुण अन्तर्गत नेतृत्व सिप, सेवाको भावना, समुदायको ज्ञान, पक्षपात रहित मानवीय भावना। Thank you sir.
उसको सामाजिक गुण होइन, यता पनि यो नि पढ्नु पर्यो। तपाईँको पढाइ राम्रो रहेछ। अब सुपरिवेक्षणका प्रकारहरू र सुपरिवेक्षणबाट शिक्षकको पेसागत विकासमा सहयोग, यति पढ्नु पर्यो। ल।
सुपरिवेक्षणका प्रकारहरू अन्तर्गत चाहिँ पाँचवटा रहेको छ। पहिलो चाहिँ सुधारात्मक सुपरिवेक्षण। यो भनेको चाहिँ यो शिक्षण कार्यमा देखिएको कमी कमजोरीलाई हटाएर शैक्षिक गुणस्तरमा सुधार ल्याउने हो। त्यसै गरी दोस्रो नम्बरमा निवारणात्मक सुपरिवेक्षण। यो भनेको चाहिँ समस्यालाई समाधान गरी समस्यालाई निवारण गर्ने गरी सुपरिवेक्षण गर्ने गरिन्छ। त्यसै गरी तेस्रोमा सृजनात्मक सुपरिवेक्षण अन्तर्गत शिक्षणका लागि सृजनात्मक वातावरण सञ्चालन गरेर अन्तर्निहित क्षमताको उजागर गरिन्छ र विषयगत दक्षताको अभिवृद्धि गरी नयाँ शिक्षण विधिको खोज पनि गरिन्छ। त्यसै गरी प्रेरणात्मक सुपरिवेक्षण अन्तर्गत समन्वय र सहयोग गरी शिक्षण कार्यमा उत्साहित र प्रेरणादायी बनाउनु यसको काम हो। र आधिकारिक सुपरिवेक्षण अन्तर्गत आर्थिक र भौतिक पक्षको रेखदेख गरी आज्ञा पालनमा जोड पनि दिइन्छ। र सुपरिवेक्षणबाट शिक्षकको पेसागत विकासमा चाहिँ कस्तो सहयोग गर्छ भने शिक्षकको शिक्षण व्यवहारमा सुधार ल्याउँछ, त्यसै गरी कक्षा कोठाको अवलोकनबाट देखिएका जति पनि कमी कमजोरी छन् त्यसलाई सुधार ल्याउन सहयोग गर्छ। अनि पेसामा दक्षता हासिल गर्न पनि सहयोग गर्छ। शिक्षकको व्यवहारको मूल्याङ्कन गरेर कुशल मूल्याङ्कन मार्फत भूमिका पनि निर्वाह गर्छ। र लास्टमा विद्यार्थी, शिक्षक र समाजबीच राम्रो सम्बन्ध कायम राख्न पनि सुपरिवेक्षणको शिक्षकको पेसागत विकासले सहयोग गर्छ।
धन्यवाद राम्रो प्रस्तुतिका लागि। अब यो सुपरिवेक्षणका धन्यवाद। सुपरिवेक्षणका प्रकारहरू तपाईँले थाहा पाइहाल्नुभयो, सुधारात्मक, निवारणात्मक, सृजनात्मक, प्रेरणात्मक हो आधिकारिक। एकदमै धेरै नै मेहनत गरेर बनाइदिएछु मैले यो नोट। तपाईँहरूलाई पक्कै पनि नोट हेर्ने साथीहरूलाई महसुस भयो होला है। एकदमै धेरै नै मेहनत गरेर बनाइदिएको छु, एकदम बुदागत रूपमा ट्याक्क ट्याक्क जे चाहियो त्यही। शिक्षकको गुणहरूका बारेमा त जानिहाल्नुहुन्छ नि, असल शिक्षकका गुणहरू। शिक्षकको गुणहरू यहाँ ठ्याक्कै दिएको छैन, आयो भने पनि त्यही सबै सकिहाल्नुहुन्छ शिक्षकको गुण। ल अब स्वप्रयत्नमा आधारित सिकाइको बारेमा म भन्दैछु। स्वप्रयत्नमा आधारित जीवन पर्यन्त सिकाइ, यो त तपाईँले बुझिहाल्नु भएको छ। आफैले के गर्ने, स्वप्रयत्न, आफ्नै प्रयत्नमा आफ्नै प्रयासमा होइन, सोधखोज गरेर, प्रविधिको प्रयोग गरेर, सामाजिक सञ्जालको प्रयोग गरेर, स्रोत सामग्रीहरूको प्रयोग गरेर आफैले अध्ययन गर्ने, निरन्तर अध्ययन गर्ने, यसलाई स्वप्रयत्नमा आधारित जीवन पर्यन्त सिकाइ भनिन्छ। विशेष गरी यसले अनुसन्धानात्मक पढाइमा बढी जोड दिनुपर्छ भन्छ, शिक्षकले बढी अनुसन्धान गर्नुपर्छ भन्छ यसले है। है अब शिक्षकको पेसागत विकासमा शिक्षकको आफ्नै भूमिका के हुन्छ, हेरी आउँछ है। शिक्षकको पेसागत विकासमा शिक्षकको भूमिका के हुन्छ, यता हेर्नुहोस् है त, के हुन्छ सुन्नुहोस्। पेसागत विकासमा शिक्षकले के के गर्ने त आफूले निरन्तर से कार्यमूलक बनाउने र यो पहिला कुरा निरन्तर सिकाइलाई जोड दिने। शिक्षकले पहिला पेसागत दक्षता अभिवृद्धि गर्नका लागि निरन्तर सिकाइलाई जोड दिने। ल अब राम्रो पठन अभ्यास गर्ने, अर्को रिडर्स क्लबमा आबद्ध हुने, रिडर्स क्लबमा आबद्ध हुने, अर्को अनलाइन कोर्सहरू सहभागी हुने पेसागत दक्षता अभिवृद्धि गर्न, पुस्तकालयको प्रयोग गर्ने, शिक्षकले पुस्तकालयको प्रयोग गर्ने, अनुसन्धान गर्ने हो, अनुसन्धान गर्नु पर्यो शिक्षकले। यिनै कुराहरू हुन् शिक्षकले पेसागत विकासका लागि शिक्षकको आफ्नै भूमिका व्यक्तिगत तहमा निरन्तर सिकाइले जोड दिने, राम्रो पठन अभ्यास गर्ने, रिडर्स क्लबमा जाने, अनलाइन कोर्स लिने, पुस्तकालय जाने, अनुसन्धान गर्ने, त्यसको अध्ययन गर्ने, विश्लेषण गर्ने अनुसन्धानबाट आएको नतिजालाई। र यसरी शिक्षकले आफ्नो पेसागत विकासमा शिक्षकको आफ्नै भूमिका महत्त्वपूर्ण हुन्छ भनेर भन्नु पर्यो है त। अब पेसागत विकासमा शिक्षकको आफ्नै भूमिका, आफ्नो भूमिका कसो कसरी भूमिका निर्वाह गर्ने त शिक्षकले निरन्तर सुधारका लागि प्रतिबद्ध हुनु पर्यो। शिक्षक निरन्तर सुधारका लागि प्रतिबद्ध हुनु पर्यो, निरन्तर सुधारका लागि प्रतिबद्ध हुनु पर्यो। शिक्षकले के हुनु पर्यो? निरन्तर सुधारका लागि प्रतिबद्ध हुनु पर्यो। पेसागत अन्तर्क्रियाका लागि प्रभावबाट घचघच्याउने र सहयोग गर्ने गर्नु पर्यो। प्रभावले घचघच्याउने, प्रभावले सहयोग, तयारी हुनु पर्यो आफू। चुनौतीलाई स्वीकार गरेर, चुनौतीसँग डराउने होइन, चुनौतीलाई स्वीकार गर्ने म जस्तै हुनु पर्यो। चुनौतीसँग डराउने मान्छे कामै छैन। मै जस्तो चुनौतीलाई मैले मुकाबिला गर्न सक्छु भन्ने आँट र हिम्मत हुनु पर्यो। बुझ्नुभयो? रिडर क्लब भनेको आजकल त पाठकहरूको पनि क्लब हुन्छ कि, जस्तै बाल क्लब भने जस्तो, बाल क्लबहरू भने जस्तो, युवा क्लब भने जस्तो रिडर्स क्लब पनि हुन्छ कि, पढ्ने व्यक्तिहरू मिलेर क्लब निर्माण गर्ने। ल है, चुनौतीलाई स्वीकार गर्नु पर्यो। अनि असल परामर्शदाता बन्न पर्यो शिक्षक, सक्रिय श्रोता पनि बन्नु पर्यो। खालि आफूले बोलेको कुरा मात्रै लाग्ने होइन, अरूको कुरा पनि सुन्ने गर्नु पर्यो। अनि अर्को सन्तुलित कार्य र जीवन हुनु पर्यो शिक्षकको। अत्युत्तम शिक्षणको अवलोकन गरी आफू पनि सिक्ने हुनु पर्यो। विद्यार्थीको सिकाइमा रुचि लिने, आफ्नो भूमिका स्पष्ट पार्ने, आत्मबल कायम राख्ने, आत्मबल कायम राख्ने, सिक्नका लागि सधैँ उत्सुक हुन पर्यो शिक्षक। अनुसन्धान कार्यप्रति चासो दिन पर्यो, समयबद्ध समयको पालना गर्नु पर्यो, प्रभावकारी सञ्चारकर्ता बन्नु पर्यो शिक्षक। सहपाठीहरूसँग काम गर्ने प्रतिबद्धता जनाउनु पर्यो, कर्तव्य र उत्तरदायित्वको पालना गर्नु पर्यो शिक्षकले।
विषयवस्तुप्रति सधैँ दत्तचित्त, विषयवस्तुप्रति सधैँ सिक्ने लिने हुनु पर्यो। अनि पेसाप्रति गौरव गर्ने हुनु पर्यो शिक्षक जहिले पनि। सहकार्यको प्रशंसा, म मात्रै ठिक छु, मभन्दा अरू कोही ठिक छैन, होइन, सहकार्यको पनि प्रशंसा गर्नु पर्यो। र आत्ममूल्याङ्कन गर्नु पर्यो। कार्यमा प्रतिबिम्बन गर्ने अभ्यास, कार्यमा प्रतिबिम्बन भनेको आफूले गरेको कुराहरू स्पष्ट देखिने किसिमको अभ्यास गर्नु पर्यो। र रिफ्लेक्सन जर्नल तयार पार्नु, रिफ्लेक्टिभ जर्नल, विभिन्न जर्नलहरू तयार पार्नु पर्यो। र तनाव व्यवस्थापन गर्न सक्ने हुनु पर्यो शिक्षक। विभिन्न तनाव झै झगडा हुन सक्छन्, तिनीहरूलाई व्यवस्थापन गर्न सक्ने हुनु पर्यो है त। पेसागत विकासमा शिक्षकको आफ्नै भूमिका के के हुन्छ हेर्नुहोस् है, के के हुनु पर्यो हेर्नुहोस्। सर एउटालाई पढ्न दिइहालेँ मैले। सर मेरोमा कुरा पनि सुनिँदैन भन्नुभएको छ। अब तपाईँको गलत, शिवग्नि पाठकजी तपाईँको गलत हो, हाम्रोबाट समस्या होइन, तपाईँको मोबाइलमा समस्या छ, सुन्नु भएन भने है, तपाईँको गलत हो है, यो हाम्रो गलत होइन, तपाईँको मोबाइलमा समस्या छ, सुन्नु भएन भने। ल पर्वत हो क्या हो? ल पर्वत कि पार्वती के हुनुहुन्छ उहाँ, तपाईँको पालो। ल पेसागत विकासमा शिक्षकको आफ्नै भूमिका के के हुन्छ सर र भन्नु त सर र ल तपाईँ भन्न नसके अर्को पार्वती देव।
हजुर
हजुर पार्वती नमस्कार।
सर, नमस्कार।
नाति किन स्पष्ट भन्नु त, पेसागत विकासमा शिक्षकको भूमिका के हुनुपर्छ?
हजुर, पेसागत विकासमा शिक्षकका भूमिकाहरू निम्न रहेका छन्। निरन्तर सुधारका निम्ति प्रतिबद्ध रहनु, पेसागत अन्तर्क्रियाका लागि प्रबाट घचघच्याउने र सहयोग गर्ने गर्नुपर्दछ। तयारी हुने, जतिखेर पनि शिक्षक सिक्नका लागि आफू तत्पर अथवा तयार हुनुपर्दछ। असल परामर्शदाता बन्ने गर्नुपर्दछ। चुनौतीहरू स्वीकार गर्ने हुनुपर्दछ। जस्ता सुकै परिस्थिति आए पनि त्योसँग जुझ्न सक्ने हुनुपर्दछ। सक्रिय स्रोत बन्ने, सन्तुलित कार्य।
श्रोता श्रोता श्रोता, तपाईँले भनेको कुरा मैले पनि सुन्न सक्ने हुनु पर्यो कि खालि आफ्नो कुरा मात्रै बोल्ने होइन, सुन्ने पनि श्रोता। हजुर हजुर अगाडि बढ्नुहोस्।
सक्रिय स्रोत बन्ने, सन्तुलित कार्य र जीवन।
भन्नुहोस्। अति उत्तम, अति उत्तम भनेको धेरै उत्तम।
हजुर सर, अति उत्तम शिक्षणको अवलोकन गरी आफूले पनि सिक्ने, विद्यार्थीको सिकाइमा रुचि लिने, आफ्नो भूमिका स्पष्ट पार्ने हुनुपर्दछ। आत्मबल कायम राख्ने, सिक्नका लागि सधैँ उत्सुक हुनुपर्दछ। अनुसन्धानात्मक कार्यप्रति चासो र संलग्नता देखाउनु पर्दछ। समयबद्ध हुनुपर्दछ। प्रभावकारी सञ्चारकर्ता बन्न सक्नुपर्दछ। सहपाठीहरूसँग कार्य गर्ने प्रतिबद्ध गर्नुपर्दछ। प्रभावकारी सञ्चारकर्ता बन्न सक्नुपर्दछ। सहपाठीहरूसँग काम गर्ने प्रतिबद्ध गर्नुपर्दछ। कर्तव्य र उत्तरदायित्वको पालना गर्नुपर्दछ। विषयवस्तुप्रति सधैँ
दत्तचित्त
दत्तचित्त रहने हुनुपर्दछ।
पेसाप्रति। हजुर
पेसाप्रति गौरव गर्ने हुनुपर्दछ। सहकार्यको प्रशंसा गर्ने हुनुपर्दछ। आत्ममूल्याङ्कन गर्नुपर्दछ। कार्यमा प्रतिबिम्ब गर्न अभ्यास गर्ने, रिफ्लेक्टिभ जर्नल तयार पार्ने, तनाव व्यवस्थापन गर्न सक्ने हुनुपर्दछ।
धन्यवाद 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 धन्यवाद। ल अब शिक्षक पेसागत विकासको प्रारूप 2072 मा शिक्षक पेसागत विकासका लागि स्वप्रयत्नमा आधारित सिकाइलाई जोड दिएको छ। स्वप्रयत्नमा आधारित सिकाइका लागि के हुनुपर्छ? अनलाइन माध्यमबाट सिक्नुपर्छ, सञ्चार प्रविधिको प्रयोग गर्नुपर्छ, अनि शिक्षक आफ्नै प्रयासबाट सिक्ने र दक्षता प्रोत्साहन शिक्षकको कार्य सम्पादन मूल्याङ्कन आफै गर्न सक्नुपर्छ। यो कुराहरू तपाईँले बुझ्न पर्यो। ल अब केही नमुना प्रश्न गर्छु है त म, केही नमुना प्रश्न, केही नमुना प्रश्नहरू मैले भन्छु तपाईँहरूलाई, हेर्नुहोस्। शिक्षक पेसागत विकास प्रारूप अनुसार प्रमाणीकरण तालिमको प्रत्येक चरण कति दिनको हुन्छ? प्रत्येक चरण कति दिनको हुन्छ? ल यहाँ क्वेसन बुझ्न पर्यो। ल भन्नुहोस् त एन्सर यसको। शिक्षकको पेसागत विकास प्रारूप प्रमाणीकरण तालिमको प्रत्येक चरण तालिम कति दिनको हुन्छ भने 30 दिनको हो। पेसागत विकास तालिम कति दिनको हुन्छ भने 30 दिनको।
यहाँ त प्रत्येक चरण कति दिनको हुन्छ भनेको छ। प्रत्येक चरण कति दिनको भन्यो भने 15 दिन। कुरो बुझ्नुभयो? प्रत्येक चरण कति दिनको हुन्छ भन्दा 15 दिन। शिक्षक तालिम टिपिटी तालिम कति दिनको हुन्छ भन्दा 30 दिन। कसले फोन हानेको हानेछ? क्लासमा छु म, के भयो भन्नु त? बागबजारमा जानु न, खुलै हुन्छ आज अफिस। हजुर हजुर हजुर, जानु जानु। अर्को शिक्षक पेसागत विकास प्रारूप प्रमाणीकरण तालिमको 30 दिन मध्ये तालिम केन्द्रमा आमने सामने तालिम कति दिन सञ्चालन हुन्छ? ल, शिक्षक पेसागत विकास प्रारूप प्रमाणीकरण तालिमको 30 दिन मध्ये तालिम केन्द्रमा आमने सामने कति 30 दिन मध्ये कति हुन्छ? 30 दिन हेर 10 लेख्नु भएको। 30 दिन मध्ये कसरी 10 हुन्छ? 15 दिन भएको 10 हुन्छ त, 30 दिन भएपछि 20 दिन हुँदैन।
हो, यही कुरामा कन्फ्युज भएको सर म पनि।
अब कसरी कन्फ्युज हुने र? यही 15 दिनै हुँदा सुन्नुहोस्, तपाईँहरू साह्रै लाटो दिमाग छ। 15 दिन हुँदा यता सुन्नुहोस्, 10 दिन कार्यशालामा, 5 दिन विद्यालयमा हो। अनि अर्को 15 दिन हुँदा थप 15 दिन भनेको 30 दिन हुँदा, 30 दिन हुँदा 10 को 20 भयो, 5 को कति भयो? 10 दिन विद्यालयमा। यस्तो नि कन्फ्युज हुन्छ।
ए ओके सर, ओके।
यो कन्फ्युजन हुने कुरा भएर सुन्नुहोस् है, शिक्षक पेसागत विकास प्रारूप अनुसार प्रमाणीकरणको 30 दिन मध्ये, 30 दिन मध्ये क्या यी 15 दिन भए 10 दिन, 30 दिन भयो 20 दिन भएन। तालिम केन्द्रमा आमने सामान्य तालिम कति दिन सञ्चालन हुन्छ? 15 दिने भए 10 दिन, 30 दिने भए 20 दिन। क्लियर? क्लियर?
क्लियर।
त्यही त। ल भाइ क्लियर हुनुभयो सरहरू, होइन त? ल अब आत्तिनु भएको थियो नि, हिजो 5 र 7 भनेर झगडा गर्नुभएको थियो, 5 सिद्धियो, अब 7 सुरु भइहाल्छ। त यसै आत्तिनुहुन्छ, अनावश्यक दोष लाउनुहुन्छ। युनियनले जति सुविधा कसैले पनि दिएको छैन, यो म ठोकेर भनिदिन्छु। बिहानमा क्लास दिइरहेछौँ, बेलुकामा क्लास दिइरहेछौँ, बिहान बेलुकैमा क्लास। अब यो मैले अलिकति थोरै हामी कहाँनिर चुकेका छौँ भने त्यो रामचन्द्र सर बिरामी भएको कारणले समय दिन सक्नु भएको छैन, त्यतिमा अब म चुकेको। अन्त केहीमा कहीँ कतै कुनै हालतमा चुकेको छैन युनियन एजुकेसन। हो, हामीले बोलेका कुरामा कहीँ केही चुकेका छैनौँ। रामचन्द्र सर बिरामी हुनुभएको कारणले मेरोमा मात्रै कतै पनि जानु भएको छैन, बिरामी भएको कारणले जोडिन सक्नु भएको छैन। अरू हामीले भनेको कुरा कुन पदम सर जोडिनु भएको छ, तुया सर जोडिनु भएको छ होइन। हामीले अब टेस्ट लिइरहेछौँ, अब फेरि मैले इकाइ टेस्ट सुरु गरिरहेको छु अहिले। र तपाईँ चित्त त विद्यार्थीको बुझ्दै बुझ्दैन, विद्यार्थी जातै र असन्तोषी हो, विद्यार्थीको जात जे गरे पनि चित्त बुझ्दैन, तर मैले सकेको प्रयास चाहिँ गरिदिएको छु। जातैले असन्तोषी हो विद्यार्थीको जात, तर मैले सकेको राम्रो गरिदिएको छु।
होइन सर, हामी धेरै सन्तुष्टि छौँ, धेरै मेहनत गर्नु भएको छ, देखिए पनि रहिरहेको छ। तर अरू सर आयो नि हजुरले चाहिँ नछोड्नु है सर यसरी गराउनलाई।
होइन, अरू सरहरू आए मैले प्राविमा जान्छु भन्ने सोचेको, खै के के भयो। अब यहाँ अलिकति मैले रामचन्द्र सरलाई जोडिरहन खोजेको, उहाँ बिरामी भएको कारणले जोडिरहनु, बिरामी नै छु आउन सकिनँ भनेपछि भन्ने ठाउँ रहन्छ रहँदैन नि।
हजुर।
भोलि मै बिरामी भएर पढाउन सकिनँ भने तपाईँले भन्ने ठाउँ रहन्छ र रहँदैन नि।
हजुर।
बिरामी नै भएपछि केही केही लाग्दैन कि। ल, शिक्षकको पेसागत दक्षता विकास गर्ने मुख्य साधन स्रोत के के हो? शिक्षकको पेसागत दक्षता विकास गर्ने, ल भन्नुहोस्। ल, शिक्षकको पेसा विकास गर्ने मुख्य साधन कुन हो? ल, पेसागत विकास खै भन्नुभएको, खै साथीहरू भन्नुभएको खै हो? पेसागत दक्षता विकास गर्ने मुख्य साधन तालिमै हो, तालिमै हो। अनि अर्को सम्बन्धित विषयको ज्ञान, सिप अभिवृद्धि विकास गर्ने र शिक्षकको पेसागत क्षमता विकास गर्ने तथा असल अभ्यासको आदान प्रदान गर्ने प्रक्रिया तालिमै हो। ल, शिक्षक नेपाल विकास प्रारूप 2072 कहिले भयो? शिक्षक तालिम विकास प्रारूप 2072 चैत्र 3 गते भनेर मैले भनिसकेँ। ल, शिक्षक पेसागत विकास प्रारूप गरिएको शिक्षक पेसागत विकास प्रारूप, शिक्षक पेसागत विकास प्रारूप हो, शिक्षक पेसागत हो यो, शिक्षक पेसागत विकास प्रारूप। कि शिक्षक पेसागत विकास प्रारूपमा गरिएको व्यवस्था अनुसार शिक्षक तालिम अन्तर्गत कुन पर्दैन? ल कुन तालिम पर्दैन? ल भन्नु, 6 को कुन पर्दैन? स्थानीय आवश्यकतामा आधारित मोडुलर तालिम पर्दैन। ल
सर एन्सर कीमा फेरि घ छ।
स्वप्रयत्नमा आधारित त पर्छ, पढियो। अब त्यहाँ स्थानीय आवश्यकतामा आधारित मोडुलर तालिम पर्दैन। कुनै कुनै क्वेसनहरू तलमाथि छ।
हस् सर।
ल मैले आजलाई यति गरेँ है त, मेरो अर्को क्लास पनि छ। ठ्याक्कै कति बजे टाइम भन्नु त?
6:07 गयो सर।
ल ठिकै छ। ल अब यो थोरै एउटा दुइटा हेरौँ न त। शिक्षक पेसागत विकास प्रारूप प्रमाणीकरण तालिमको प्रत्येक चरणमा पहिलो खण्ड अर्थात् तालिम केन्द्रमा गरिने गतिविधि कति अङ्क पाउने व्यवस्था छ, यो त जानिहाल्नु। ल भन्नुहोस् कति अङ्क पाउने व्यवस्था छ? ल भन्नुहोस् तपाईँले।
40 हो कि?
40 अङ्क हो त, हो कि भन्नै परेन नि, पहिलो चरणमा 40।
हजुर।
हो, पहिलो खण्ड तालिम केन्द्रमा गरिने 40। मैले कस्तो क्लियरै भनिदिएको छु यो त, तालिम केन्द्रमा 40, विद्यालयमा 50 भनेर है। अब एकपल्ट तपाईँहरूले हेर्नु होला, यहीँ सबै एन्सर की सहित छ है, एन्सर की सहित छ। त्यो एउटा क्वेसन गलत थियो मैले भनिदिएँ। एन्सर की सहित छ है, एन्सरहरूमा धेरै नै क्वेसनहरू राखिदिएको छु, धेरै क्वेसनहरू एन्सर की सहित छ है। ल हेर्नु है त, तपाईँहरू काम अब ठ्याक्कै मैले छोड्ने बित्तिकै यो ट्राई गर्ने है, यो ट्राई गर्ने। अब बेलुका म 7 युनिट सुरु गर्छु, हुन्छ?
हस् सर।
मेरो यो प्राइमरीको अलिक सिरियसै छ कि, प्राइमरीको क्लास छ, फिजिकल कक्षा गएँ म। अनि आज तपाईँहरू बेलुका 7 बजे आउनु, 7 बजे परीक्षा दिनु, अनि त्यो परीक्षाको 8 बजे मैले फिडब्याक दिन्छु, हुन्छ?
हस्।
बेलुका कति बेला आउनु? 7 बजे आउनुहोस्, 7 बजे परीक्षा दिनु आएर, 7 बजे परीक्षा दिनु, 7 बजे परीक्षा टेस्ट दिनु। र मैले आज 8 बजेमा आफैले फिडब्याक दिन्छु है, 8 बजे फिडब्याक है त। ल अब मैले त प्रयास गरिदिएकै छु, त्यो तपाईँहरूलाई कस्तो लागिरहेको छ त्यो के अरे कोसेली कस्तो लागिरहेको छ तपाईँहरूलाई?
राम्रो छ सर, म त प्रिन्ट गरेर लिएर आएर अहिले हजुरले पढाउँदा हेरिरहेको छु।
कस्तो लाग्यो?
एकदमै राम्रो छ सर, सर्ट सर्ट छ, ट्रिक ट्रिक वालामा।
एकदमै धेरै नै मेहनत गरिदिएको छ तपाईँहरूको है, धेरै मेहनत गरिदिएको छु मैले। अब त्यो त तपाईँहरूले मूल्याङ्कन गर्ने कुरा हो, मैले भन्ने धेरै कुरा होइन। होइन, म रातारात नसोधिकन कोसेली बनाएको, रातारात 3-4 रातै नसोधिकन कोसेली बनाएको छु मैले। ल अब मैले केही पनि भन्दिनँ। अब दोष दिने, हिजो एकजना साथीले दोष दिइरहनु भएको थियो मलाई एकदमै, मैले मजासँग थर्काएँ पनि, किनकि मैले कमी कमजोरी कहीँ गरेँ जस्तो लाग्दैन। एउटा मात्रै हो, रामचन्द्र खड्का सर उहाँ बिरामी भएर जोडिन सक्नु भएको छैन, अहिले मलाई फोन गरिरहनु भएको छ, उहाँसँग सल्लाह गर्छु र सकेसम्म उहाँलाई नै जोडाइदिन्छु। र यत्तिको तपाईँहरूलाई मान्छेको जातै असन्तोषी हो, यत्तिको सुविधा तपाईँहरूले कहीँ गएर नि पाउनुहुन्न। तपाईँहरू यहाँभन्दा अगाडि आयोग तयार गर्ने साथीहरूसँग पनि बुझ्नुहोस् होइन, युनियनमा जतिको सुविधा तपाईँहरूले कहीँ पनि पाउन सक्नुहुन्न, यो म ठोकेर भन्छु तपाईँहरूलाई है। यो कोसेली एकदमै राम्रो छ, सकेसम्म सबैले कोसेलीको त्यो यसरी हेर्नु होला राम्रोसँग, त्यहाँ तपाईँको मोबाइलमा पनि ल्यापटपमा पनि हेर्न सक्नुहुन्छ। हो, अहिले म्याडमले त, म्याडम हुनुहुन्छ कि मिस, हजुरको नाम?
Miss sir, Kamala Neupane.
Kamala Neupane, कहाँ हो हजुरको घर?
पर्वत हो सर।
पर्वत हो, पर्वत। ल ठिक छ, साथीहरूले उहाँले प्राप्त गरे चाहिँ ठ्याक्कै मैले भने चाहिँ प्रिन्ट गरेर अगाडि लिने, हाइलाइट गर्ने भने कति छिटो हुन्छ पढ्न, सार्न नि परेन, केही गर्न नि परेन, होइन भन्नु त?
हो सर, एकदम सजिलो हुने रहेछ। अब केही मिस्टेक भए सच्याउन नि पाइयो।
पाइयो पाइयो एकदम। ल धन्यवाद। ल सबैलाई आज शुभ दिन।
ह्याप्पी सटरडे, गुड सटरडे भनौँ कि ह्याप्पी सटरडे के भन्ने हो। र भरे 7 बजे परीक्षामा अनिवार्य जोड्नु होला है त। ल नमस्कार नमस्कार।
हस्, thank you sir.
र म प्राइमरीको अलिक सिरियस क्लास भएको कारणले आज अन्तिम क्लास हो, प्राइमरीको क्लासतिर गएँ है त म। धन्यवाद धन्यवाद।
Thank you so much सबैजनालाई। अब चाहिँ कतिजना को को हुनुहुन्छ पिडिएफहरूको लागि चाहिँ कृपया गरेर आज।